नमस्कार, मेरो नाम प्रचण्ड नेउपाने हो। म कक्षा 12 मा राममणि बहुमुखी क्याम्पसमा अध्ययनरत छात्र हुँ। मेरो कविताको शीर्षक रहेको छ ढुङ्गाको बोट। पत्थर पत्थरै रह्यो, पत्थर पत्थरै रह्यो, बोलेन त्यो हेरेन त्यसले मलाई, पूजा आजा कति गरे तैपनि हेरेन त्यसले मलाई। अच्युतानन्दको पङ्ख जडी, अच्युतानन्दको पङ्ख जडी मैले सारा संसार घुमे, अच्युतानन्दको पङ्ख जडी मैले सारा संसार घुमे, पूर्व घुमे पश्चिम घुमे अनि उत्तर र दक्षिण घुमे, पूर्व घुमे पश्चिम घुमे अनि उत्तर र दक्षिण घुमे। मैले नेपाल देखे, मैले नेपाल देखे, शोषित गरिबको निशब्द आवाज सुने, शोषित गरिबको निशब्द आवाज सुने। मैले युरोप घुमे, मैले युरोप घुमे अनि मजदुरका पीडा र मर्का सुने, मैले युरोप घुमे अनि मजदुरका पीडा र मर्का सुने। अमेरिकामा काला जाति, अमेरिकामा काला जाति औँसीको रातमा देखे, अमेरिकामा काला जाति औँसीको रातमा देखे। अफ्रिकामाथि मैले, अफ्रिकामाथि मैले क्रूर यमराज देखेँ, नाबालिग र अनाथका नाथलाई लगिरहेको देखेँ, मैले अचम्मको संसार देखेँ। कुपोषणको उत्सवमा, कुपोषणको उत्सवमा सारा विश्व देखेँ, कुपोषणको उत्सवमा सारा विश्व देखेँ, बाली र सुग्रीवको लडाइँमा विश्व पुरोडास बनेको देखेँ, बाली र सुग्रीवको लडाइँमा विश्व पुरोडास बनेको देखेँ, अचम्मको संसार देखेँ। गरिब भागीरथ र, गरिब भागीरथ र सम्पन्न जुका देखेँ, गरिब भागीरथ र सम्पन्न जुका देखेँ, अचम्मको संसार देखेँ, आँखा देख्ने अन्धा देखेँ, आँखा देख्ने अन्धा देखेँ। सृष्टि हुँदा त यस्तो थिएन, सृष्टि हुँदा त यस्तो थिएन। न राजा थिए न रङ्क, न राजा थिए न रङ्क थिए, न काला थिए न गोरा, न छोरा थिए न छोरी, न छोरा थिए न छोरी, न ठुला थिए न साना, सबै आमाकै गर्भका सन्तान थिए। तर आज विश्व बेग्लै भएछ, तर आज विश्व बेग्लै भएछ। यो असम्भव छ, यो असम्भव छ। यस्तो हुन्छ भने, यस्तो हुन्छ भने म पनि भन्न सक्छु, यस्तो हुन्छ भने म पनि भन्न सक्छु, सगरमाथाको चुचुरोमा नेपाल पुग्यो रे, सगरमाथाको चुचुरोमा नेपाल पुग्यो रे। निर्दयी क्रूर मनमा दया उब्ज्यो रे, निर्दयी क्रूर मनमा दया उब्ज्यो रे, मरुभूमिमा पनि फुल फुल्यो रे, मरुभूमिमा पनि फुल फुल्यो रे। ढुङ्गाबाट पनि, ढुङ्गाबाट पनि देवता बोल्यो रे, ढुङ्गाबाट पनि देवता बोल्यो रे। देवता खुसी भई मलाई कल्पवृक्ष दिए, तर त्यो बेकार रहेछ, तर त्यो बेकार रहेछ। पलासको फुल जस्तो बिना सुगन्ध ढुङ्गाको बोट रहेछ, पलासको फुल जस्तो बिना सुगन्ध ढुङ्गाको बोट रहेछ। न हेर्छ न बोल्छ न सुन्छ, न हेर्छ न बोल्छ न सुन्छ, मृत मूर्ति जस्तो ढुङ्गाको बोट रहेछ, मृत मूर्ति जस्तो ढुङ्गाको बोट रहेछ, ढुङ्गाको बोट रहेछ। धन्यवाद।